बजेट आएको 18 दिनपछि सञ्चालन भएको प्रतिनिधि सभा बैठक विरोधका बीच सुरु भएको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाको विरोधका बीच पनि संसद सुरु भएको हो। भिजिट भिसामा गृहमन्त्रीको संलग्नता देखिएको भन्दै रासपा र राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामाको मागसहित संसदमा विरोध जनाइरहेका छन्। तर सत्तापक्षले भने संसद पेलेरै सञ्चालन गरेको छ। संसदमा प्रतिपक्षी दलहरूले विरोध गरिरहेका बेला बैठक सञ्चालन गरेपछि राप्रपाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आन्दोलनका बीच संसद चलाउनु दादागिरी भएको बताएका छन्। उनले रासपाका सांसदहरूले बेल समेत घेराउ गरी विरोध जनाइरहेका बेला बैठक चलाउनु सत्तापक्षको दादागिरी भएको आरोप लगाएका हुन्। संसदमा आन्दोलन भएका बेलामा यसरी संसद चलाउनु उचित हुन्छ कि भनेर सभामुखलाई समेत प्रश्न गरेका छन्। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने मागमा सबैलाई साथ दिन आग्रह उनले गरेका छन्।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रासपालाई 5वटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा खेपिरहेका रवि लामिछानेलाई आफ्नो पार्टीको सभापति पदमा विराजमान गराएर राख्नु कुन नैतिकताले दियो भनेर प्रश्न गरेका छन्।
एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो?
नेकपा एमालेका सांसद योगेश भट्टराईले हेवा खोलामा निर्माणाधीन बेली ब्रिज पुल निर्माणका लागि छिटो पहल गर्नुपर्ने बताएका छन्। उनले जेठ 31 गते हेवा खोलामा निर्माणाधीन बेली ब्रिज पुल निर्माणको अन्तिम चरणमा पुगेको बेला दुर्घटनाग्रस्त भएको भन्दै यसलाई पुनर्निर्माण गर्न छिटो पहल गर्नुपर्ने बताएका हुन्। यो पुल गएको 2 वर्षदेखि बनाउने क्रममा दुर्घटनाग्रस्त हुँदै आएको भन्दै जसले गर्दा 5 थर, ताप्लेजुङ, तेह्रथुम लगायतका जिल्लाहरूमा यातायात अवरुद्ध हुँदै आएको उनको भनाइ छ।
यसबाट ताप्लेजुङ जिल्लामा निर्माणाधीन भएका जलविद्युत आयोजनाका निर्माण सामग्रीहरूको ढुवानी, दैनिक उपभोग्य वस्तुहरूको ढुवानी, दैनिक आवागमनका निम्ति यात्रुहरूको, नागरिकहरूको आवागमनलाई असहजता पुर्याउनुको साथै पर्यटकहरू, बिरामीहरू र सर्वसाधारण मानिसहरूको निम्ति आवागमनमा फेरि पनि एउटा समस्या थपिने स्थिति सिर्जना भएको छ सभामुख महोदय। त्यस कारणले सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई ध्यान आकर्षण गर्दछु।
विगत 18 दिनदेखि सङ्घीय संसद ठप्प भएको छ। आर्थिक वर्ष 2082-83 का लागि विनियोजन गरिएको बजेटमाथि छलफल हुन सकेको छैन। दलहरूले आफ्नो स्वार्थका लागि संसदलाई बन्धक बनाएका छन्। गृह मन्त्रालय जोडिएको भिजिट भिसा प्रकरणमा संसद चल्न सकेको छैन। एकले अर्काको नैतिकता निहाल्न लाग्दा दलहरूका नेताहरूप्रति जनताको विश्वास गुम्दै पनि गएको छ। आखिर दलको खिचडीका लागि संसद अवरोध कहिलेसम्म? माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।